ल है त सबैलाई नमस्कार। मेरो नाम सुभाष दिपकोटा अनि भाइको नाम के हो भन्यो?
मेरो नाम प्राञ्जल।
प्राञ्जल घिमिरे होइन। स्पिड कन्ट्रोल थोरै क्लच थिच है, थोरै क्लच थिच्ने हो बाबु राजा, क्लच थिच।
प्राञ्जल।
अनि भाइको चाहिँ कति वर्ष भयो भन्नु त भाइ?
हजुर, म 14।
14 वर्ष भएछन् बल्ल होइन। अनि काट्यो काट्यो गाडी सिक, घरको गाडी त चलाएन नि अहिलेसम्म छैन नि होइन।
छैन छैन छैन।
अनि त्यही हो, अब आज पहिलो दिन हो भाइ होइन, पहिलो दिन हो, तर भाइले खतरा चलाएन है स्पिड कन्ट्रोल। तर 14 वर्ष जस्तो देखिँदैनन् भाइ यार, 14 वर्ष भन्छ नि स्पिड कन्ट्रोल है। मतिर काट, तिमीतिर काट, धेरै स्टिङ काट्नु हुन्न, मैले तिमीलाई स्टिङ लक गरेर सिकाएन है, मतिर काट। ल अब यता सुन, क्लच पुरै थिच त, थिच होइन। अब यता सुन, बिस्तारै त्यो बिचको ब्रेक लगाउ त, दुइटै खुट्टा नचलाउ, न्युट्रल राख त, न्युट्रल है।
न्युट्रल।
अब यो न्युट्रल, यो एकबाट छुस्स न्युट्रल है,
हजुर
यो न्युट्रल भयो।
हजुर
अब यो रिभर्स हुन्छ है, यो न्युट्रल हुन्छ, यो न्युट्रल लाइन अनुसार हुन्छ कि, यो एक भयो छुस्स न्युट्रल, अनि रिभर्स न्युट्रल होइन, यो न्युट्रल भएन, वान भयो न्युट्रल।
हजुर हजुर। रिभर्स। वान।
रिभर्स कुन रे? आर कहाँ छ? यो आर लाइन फेरि न्युट्रल हो, अनि छुस्स यो एक भयो।
रिभर्स यता छ, त्यो भएर यस्तो गर्ने। हजुर। अब कता? हजुर
अब न्युट्रल होइन, यो छ नि स्टिङ छ नि, अब यो न्युट्रलमा भयो। यता सुन, तिमीतिर काट त पुरै स्टिङ, तिमीतिर पुरै काट त पुरै, पुरै लक गर है, लक गऱ्यो, पुरै लक गऱ्यो।
हजुर हजुर, गएँ।
कता गयो पाङ्रा? पाङ्रा उता राइटतिर गयो होइन।
पाङ्रा उतापट्टि गएँ। हजुर।
अब मतिर काट त पुरै 1 2 3 4 है। पाङ्रा कता गयो? मतिर गयो।
पाङ्रा हजुर हजुरतिर गयो।
भयो, चारचोटिमा चाहिँ लक हुन्छ कि भाइ, राइटबाट लेफ्टपट्टि चाहिँ चारचोटिमा लक हुन्छ कि, राइटबाट लेफ्टपट्टि चाहिँ। भाइले त मैले आज एटमा नि छिराइदिएँ होइन। हेरौँ भाइले कस्तो चलाउँछन्, गाडी कन्ट्रोल गऱ्यो भने म उकालो पनि चढाइदिन्छु। तर बच्चाहरूको त दिमाग खतरा हुन्छ भनेर त बच्चा त होइन कि हामी, मभन्दा ठुलो भइसक्यो, के को बच्चा हुन्छ भाइ यार। क्लास टिचर होइन,
हजुर
मभन्दा ठुलो ज्याक देखिन्छ नि, म त पहिला त कति वर्ष भनेर भनेको त होइन रहेछ कि। क्लास टिचर तिमीतिर काट, तिमीतिर क्लच थिच, क्लच तिमीतिर काट,
हजुर, सरी हजुर।
तिमीतिर काट।
हजुर।
हाम्रो भाइको ड्याडी, तपाईँ त आँटिलो हुनुभयो रहेछ हौ, आँटिलो हुनुभयो रहेछ। यहाँ भाइलाई भर्खर 14 वर्ष कति वर्ष भयो भन्छन्, तपाईँले गाडी सिकाइदिइसक्नुभयो। यहाँ मान्छेहरू 18-20 वर्षसम्म सक्दैनन्।
होइन, जति सानो भयो त्यति सार्प हुने हो नि त पछि।
त्यही त। अनि भाइलाई यसो मैले युट्युबमा भिडियोहरू नै हाल्छु, अनि त्यही भएर यसो बस्नु न पछाडि।
हजुर, अनि ठिक छ, त्यो भाइसँग उता कुरा गरिरहेको थिएँ।
ए हुन्छ हुन्छ,
एकचोटि हेरौँ न त ल, चलाएको भने कति आफूले मात्र चलाउने हो।
राम्रो चलाउँछन् भाइले त, तर रेगुलर गऱ्यो भने त 5 दिनमा पास हुन्छन् भाइ त।
तर एजले दिँदैन।
तपाईँतिर काट्नु एजले दिँदो रहेछ है त्यस्तो।
यता जाऊँ, सिधै जाऊँ।
अलि बाहिर मतिर काट फेरि पुरै।
होइन, मलाई त यार छिटो छिटो लाइसेन्स लिएर
ए
हजुरतिर।
छोरो पास हुनुपर्ने छ।
ल ठिक छ।
मैले गाडी चलाउँदा हैरान भएको छु कि।
अब ए त्यही भएर मलाई नि यस्तो शङ्का लागिरहेको थियो।
होइन, बाहिर घुम्दाखेरि कस्तो हुने भने ल यहाँ काठमाडौँमा त समस्या भएन, लङ ड्राइभमा त टेन्सन।
क्लच थिच्नु त्यही त, अब आफूले मात्रै चलाउनु पर्छ होइन।
बुढीले ल्याएछ लिनु त वाइफले निकालेको छ, तर गाडी अब यस्तो देश छ यार, अरूले गल्ती गर्यो भने उल्टो थर्काएर हिँड्नुपर्ने देश छ।
ए लाइसेन्स निकाल्नु भयो? त्यही त, पछाडि अब
ऊ डर केटी मान्छेहरू डराउँछन् कि अब
आफूले जोगायो भने नि अरूले आएर उडाइदिन्छ है, यहाँ त त्यस्तो छ।
उडाइदिन्छ
ठिक छ भाइले, तपाईँ र भाइ भएपछि त पुगिहाल्यो नि, दुईजनाले चलायो भने अनि बिस्तारै बिस्तारै अनि दुई
पुगिहाल्यो नि। 2-4 घन्टा ब्रेक दियो भने पनि ठुलो कुरो हो नि लङ ड्राइभमा, होइन?
क्लच थिच्यो। त्यो त घिमिरेहरू हुनुभयो रहेछ है हाम्रो घरतिर।
हजुर,
मेरो घर चाहिँ लमजुङ हो कि, हजुर बेसर हो।
ए लमजुङ हो, ए घिउरे टन्ने
अनि घिमिरेहरू टर्नै हुनुभयो, अनि माथि उता बाहुनडाँडा
छ, मेरो साथीहरू टन्नै छन् त्यहाँ।
लमजुङको बेसर हो कि मेरो घर चाहिँ।
छन्। ए।
मतिर काट फेरि एट छिर ल भाइ, हाम्रो भाइ चाहिँ एट छिर्छन् है। बिस्तारै स्पिड कन्ट्रोल गर ल। अहिले एट चाहिँ मजाले चलाउनु भइसक्यो, तर भाइको दिमाग त लास्टै अहिलेको केटाहरू। म स्पिड कन्ट्रोल काट, थोरै क्लच थिच, पुरै काट, पुरै मतिर काट, मतिर पुरै बिस्तारै स्पिड कन्ट्रोल बिस्तारै हल्का पोल हान्नु ठिक छ, केही भएन।
हजुर, काट्यो, पुरै काट्यो।
कहिलेकाहीँ पोल पनि बाहिर गएर मान्छे हान्न हान्दै है पोल हान्न जाति हो कि भाइ है, बुझ्यो नि। उता उता काट्यो, स्पिड कन्ट्रोल बाहिर गएर मान्छे हान्नुभन्दा त होइन त, यहाँ आएर पोल हानेर कचाकुचै होस् कि भयो र, बाहिर गएर गाडी मान्छे हान्यो भने त बर्बाद हुन्छ नि त। त्यही हो, काट्नु काट्नु। स्पिड ब्रेकर नै जाऊँ ल भाइ। अब तिम्रो लाइसेन्स त अब 2 वर्ष न कति 16मा होइन त भाइ, 15 कि 14 भने अरे,
हजुर, 14।
14 पुरा भएर 15मा रहनु होइन।
14 स्पिड कन्ट्रोल रनिङ भनेपछि अझ 1 वर्ष बाँकी छ।
पहिले होइन ड्राइभ उसको कारको कति भयो?
म 16 हो अहिले त कति 18 कति पुऱ्याउँछ भन्ने सुनेको थिएँ, 18 कि 21 कति भन्थ्यो अरे।
16 हो,
तर नियम मतिर काट, मतिर मतिर स्पिड कन्ट्रोल तिमीतिर काट, क्लच थिच।
18 होला यार, 18 होला होइन।
अब त्यो उतापट्टि यी यहाँ जाने कि निस्क्यो, टेन्सन नगर, क्लच थिच, स्पिड ब्रेकर छिर।
यता जाने?
अब बिस म जे भन्छु त्यो मान न, गाह्रो हुँदैन क्या। क्लच छोड्दै जाऊ ल, क्लच छोड्दै,
दादाले जे हो नि त्यही खुरुखुरु मान्ने छ, बिस्तारै है बिस्तारै है बिस्तारै है बिस्तारै।
क्लच छोड्दै जाऊ, क्लच छोड्दै होइन के छोड्दै जाने हो, केही हुँदैन, टेन्सन नगर। ल काटा तिमीतिर, भाइले गच्याक गच्याक गरेर राख न है, काटेको मजा भइरहेको होइन त गाडी चलाउनलाई। ठिक छ, केही छैन। मतिर काट, बिस्तारै जाऊ।
अनि भाइको नाम के त?
मेरो नाम चाहिँ सुभाष देवकोटा हो।
देवकोटा।
हजुर देवकोटा हो, म चाहिँ
ए देवकोटा पनि ए हुन्छ छ नि, गोर्खा त्यो
लमजुङतिर छन्। स्पिड खाएर गोर्खा मतिर काट, थोरै क्लच थिच।
गोर्खामा धेरै लाग्छ मलाई चाहिँ है।
गोर्खामै सबै जहाँ अब गोर्खैबाट भन्छ, मैले काठमाडौँतिर पनि 2-3 जना भेटेको थिएँ, तपाईँतिर काट्नु।
हजुर
अनि जसको नि त्यही मतिर काट्यो, मतिर बिस्तारै
कि पूर्व उसो अब यो बागेश्वर देवकोटा तिनै त्यही हो
जाने यता यता नि?
यहाँबाट जाऊ, स्पिड कन्ट्रोल क्लच थियो।
नि त।
जहाँ पनि गोर्खैबाट गयो भन्ने सुन्छु है, जहाँ पनि के पहिला कहाँ हो भने पुर्ख्यौली कहाँ हो भने गोर्खै भन्छ नि।
ओहो
के गरेर चलाइराख्ने गाडी केटाहरूले, 4-5 जना बसिरहन् गाडीमा, त्यहाँ मान्छेहरू टन्नै बसिरहन्। स्पिड कन्ट्रोल थोरै गाडी छ, सबै काम क्लचले गर्छ नि, बुझ्नु पऱ्यो कि भाइ तिमीले है।
हजुर
क्लच थिच्यो, स्पिड कन्ट्रोल जाऊ, तिमीतिर काट, स्पिड कन्ट्रोल मतिर काट, क्लच थिच, क्लच थिच, अगाडि हेर, बिस्तार चलाउँदा माथिकन क्लच थिच, तिमीतिर काट, बिस्तारै स्पिड कन्ट्रोल। गाडी चाहिँ बाहिरै राख्नु भएको क्या,
बाहिर छ यार बाइकमा।
काट काट, क्लच थिच। तिमीले होइन जति क्लचले कन्ट्रोल गर्यौ नि त्यति चाँडै सिक्छौ कि भाइ गाडी है।
हजुर हजुर।
ओ के गर्यो, कहाँ जान्ला तिमीहरू? मुस्ताङ जान्ला हो, जिरो लेभल हो, यहाँ सिकाऊ। स्पिड कन्ट्रोल क्लच थिच्यो।
अनि भाइको पनि एज त धेरै छ जस्तो त लाग्दैन।
मेरो नि उमेर त धेरै भएको छैन, त्यही 57 साले हो क्या अरे।
कति भयो? ए
स्पिड कन्ट्रोल कतिको 24 25 वर्ष जति भयो। स्पिड कन्ट्रोल काट्यो काट्यो
ड्राइभिङमा गुरु नै भएको छ त्यसो।
यता गुडुङ गुडुङ होइन?
भइसक्यो, टर्नै भइसक्यो, निस्क्यो, 3-4 वर्ष भइसक्यो यहाँ काम गरेर। स्पिड कन्ट्रोल लाइसेन्स निकाल्यो, भोलिपल्टदेखि काम गरेँ मैले।
अब छोड्ने,
ए
अब छोड्ने होइन?
बिस्तार छोड्दै जाऊ भाइ त प्रो भइसक्यो है, सिकाउनै पर्दैन एकचोटि भन्यो भने अर्कोचोटिबाट केही गर्नै पर्दैन। त्यहाँ हाम्रो नानीहरू पनि त्यहाँ बसिरहेको छ।
मेरो फेरि ठ्याक्कै 10को इक्जाम छ उसको।
ए कहिलेबाट हो इक्जाम?
होइन अझै त एक वर्ष छ, तर अब धेरै ड्राइभिङ आउने यहीँ आउनै टाइम लाग्यो
सबै यहाँ वेटिङमा बसिरहनु भएको छ। मतिर काट, मतिर बिस्तारै त आउनलाई। ए वहाँबाट
होइन यार। मेरो आज अफिस थिएन पो मिल्यो।
केमा हजुरको अफिस?
मेरो यो छ, यो दुई तिनवटा अफिसहरू छ,
हजुर हजुर,
म कानुनको हो कि अनि दौडादौड हुन्छ।
ए ठिक छ,
अब त्यो
यहीँ पाटनतिरै हो?
होइन मेरो काठमाडौँमै छ, मैले बस्ने कलौँ कि स्कुल
ए काठमाडौँ हो। स्पिड कन्ट्रोल अफिस चाहिँ पाटनतिर हो कि?
पाटनमा मेरो छ एउटा चाहिँ त्यहाँ छ, तर त्यति
हजुर ऊ त्यहाँबाट छिरो।
यताबाट
आउनु
ल अब हामी यताबाट छिर्ने ल, म लेफ्ट काट त, लेफ्ट तिमीतिर अलिक बाहिर बाहिर च्यापेर जाऊ।
यताबाट
बिस्तार स्पिड कन्ट्रोल गर यहाँबाट भाइ, यता अब यता अब त ऊ त्यो ट्रायलको सिस्टम अनुसार हानौँ न तिमीलाई के मरो, ट्रायल दिनु भयो नि, यहाँ ट्रायल पास हुनु पऱ्यो नि होइन।
यताबाट ए
स्पिड कन्ट्रोल काटा पुरै, काटा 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 पुरै काटा पुरै काटा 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 काटा, स्पिड कन्ट्रोल जाऊ जाऊ जाऊ।
ए यता पो जाने? ए म त यता पो जाने, अगाडि पो जाने भन्छु।
यहाँबाट हो नि त बाबु, मतिर काटा। अब ट्याक्क 1.5 भनेर निस्क्यो ल, क्लच थिच, स्पिड भयो गाडी चाहिँ लास्ट स्पिड भयो क्या बाबु, थोरै क्लच थिचेर गाडी कन्ट्रोल हुन्छ कि यसरी हल्का क्लच थिच, बाहिर बाहिरको पोल च्यापेर चलाउने हो होइन। स्पिड कन्ट्रोल थोरै क्लच थिचिहाल्ने, मतिर काट, स्पिड कन्ट्रोल गर, उता उता काट्यो, तिमीतिर काट,
मतिरै।
यो पोल च्याप्न पर्छ कि बाबु, पछाडि सुन्छ नि त नत्र। मतिर काट फेरि 1.5 के क्लच थिच त एकचोटि। अब यता सुन, हामी जहाँबाट आयो नि त्यहीँ गएपछि एक राउन्ड हुन्छ कि, जहाँबाट आयो त्यहीँ गएपछि एक राउन्ड हुन्छ, अनि हाफ हानेर निस्किने हो क्या ट्रायलमा चाहिँ कि।
हजुर। ए हुन्छ।
ल मतिर काट। अब हामी कहाँ आएको थियौँ, अब कहाँबाट छिरेको थियौँ? ल पुरै काट।
हामी अब उताबाट।
हो त्यहीँ पुग्यो त 1.5 1 राउन्ड हुन्छ। ल बिस्तारै, मलाई पनि सजिलो हुन्छ कि भाइको स्पिड, भाइको जस्तै क्लच सानोहरूको हालेपछि होइन सजिलो नि भयो नि त।
हजुर।
स्पिड कन्ट्रोल, पोल च्याप्नु कता छ पोल?
कता
स्पिड कन्ट्रोल रेड लाग्यो ठिक छ।
होइन, कन्ट्रोल गर्ने भनेको।
पोल कहाँ छ?
हजुर, पोल त्यो उता।
पोल ऊ त्यो बाहिरको पोल च्याप्नुपर्छ कि बाबु। यो पोललाई के ए यो कल्याण लेखेको छ त यहाँ, यो कल्याण लेखेको।
हजुर,
ल जाऊ बिस्तारै जाऊ, उता काटे पो उता जान्छ त बाबु।
म त कहाँ जाने बुझिनँ।
बाहिर बाहिरको पोल च्यापेर चलाउने, 8 बनाउने हो क्या हामीले, इङ्ग्लिस 8।
बाहिरबाट जाने
ए ठिक छ, केही भएन। यो कल्याण लेखेको पोल च्यापेर हेर कि तिमी, बुझ्यौ? स्टार्ट गर त,
ए बाहिरबाट जाने?
ल म
ए
यही यस्तो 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 यस्तो।
ओर्लिन्छु है,
ल स्टार्ट गर।
बाटो पछाडि गएको है, ल म ओर्लेँ।
हस् हस्,
हामी यताबाट जाने होइन?
यहीँबाट उता जाने हो कि, क्रस हान्नुपर्छ कि।
ए ओके ओके,
ल हेऱ्यो पोल च्याप त, जाऊ जाऊ बिस्तारै, तिमीतिर काट। अब त तिमीतिर यो पोल च्याप भने क्या बाबु, हो यो यसलाई च्याप होइन, बुझ्यौ?
ओके।
बिस्तारै अब यता आयो, क्लच थिच, काट पुरै। अब एक राउन्ड भयो यहाँ आएपछि होइन, अब हाफ हानेर निस्किनुपर्छ तिमीले, क्लच थिच्यौ, बिस्तारै जाऊ।
हजुर,
अब एक राउन्ड भएपछि अब आधा हानेर निस्किनु, बाहिर बाहिर च्याप, अलि बाहिर बाहिर पछाडिको धर्को छुनुहुन्न। पोल यहाँ च्याप क्या बाबु, उयो कल्याण लेखेकोलाई च्याप्नुपर्छ क्या। जहिले पनि बाहिरको पोल च्यापेर चलायो भनेको गाडी कन्ट्रोल हुन्छ। अब फेरि पोललाई च्याप, यसलाई च्याप्ने, यसलाई च्याप्यो अनि उता जाने हो कि भाइ।
उता च्याप्ने होइन? ए उता, ए सरी,
स्पिड कन्ट्रोल हो, मतिर काट है, काट पुरै काट है त। अब ट्याक्क निस्किने पालो हो क्या, अब ट्याक्कै यहाँबाट निस्किने यो पोल यतापट्टिको च्यापेर यो च्यापेर निस्क्यो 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 निस्क्यो, काट हो।
ए यता यता यता
अब यहाँ आएपछि के गर्नु पऱ्यो, क्लच छोड्दै जाने, क्लच छोड्दै जाने।
क्लच छोड्नु पऱ्यो,
ल जाऊ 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 जाऊ, क्लच छोड। उकालो चाहिँ लान्न ल भाइ, तिमीलाई उकालो चाहिँ म लाँदै लाँदिनँ अहिले नै, ठिक छ। ल काट काट। हाम्रो भाइको एङ्गल दुख्यो भन्दैछन् होइन, खुट्टा दुख्यो अरे, गाह्रो हुन्छ भाइ, ठिक छ बिस्तारै गर। बाहिर बाहिर च्याप, स्पिड कन्ट्रोल, मतिर काट, पुरै काट काट काट, बाहिर बाहिर च्याप्नु।
फेरि एक राउन्ड गर्ने होइन?
वान फेरि त्यहीँ पुगेपछि निस्किने हो क्या, तिमीतिर काट, मतिर।
हुन्छ
तर दिमाग त भाइको मैले माने भाइ, तिमीलाई माने मैले आज ट्रायल दिने भएको, म तिमीलाई 5 दिनमै सिकाएर मतिर काट लाइसेन्स निकाली बनाइदिन्थेँ कि भाइ मैले, 5 दिनभित्र पास निकाली सिकाइदिएँ। काट काट, स्पिड कन्ट्रोल। अनि मेरो युट्युबमा चाहिँ सुभाष देवकोटा छ होइन, हेर न ट्याक्क लाएर हेर, अनि दाइले कति कति दिनमा सिकाएर रहेछ अनि थाहा पाउँछौ है।
हजुर, हुन्छ हुन्छ
बेलुका गएर हेर, अनि सब्सक्राइब हान, सबलाई देखाऊ, अरूलाई नि गर, बढाइदेऊ दाइलाई सपोर्ट हान होइन है त।
हुन्छ
ल बाई बाई, हामी यति भन्दै आजलाई यहीँ टुङ्गाउन चाहन्छौँ होइन त भाइ। ल भाइ केही भनिदिने हो, दाइले सिकाएको कस्तो भयो भन्नु त।
हजुर। धेरै राम्रो एक्सपिरियन्स थियो आज चाहिँ, एकदम सजिलो।
स्पिड कन्ट्रोल मातिर काटा, स्पिड कन्ट्रोल है। अब ल ल भाइको क्लच थिचेर ब्रेक हान। अनि भाइको चाहिँ टाइम पनि भएछ होइन। अब कहिले आउँछ? न्युट्रल राख, न्युट्रल पहिला न्युट्रल राख्नुपर्छ।
ए
अनि ह्यान्डब्रेक तान, तान्यो अलि तान, अब चाबी अफ गर। अब कहिले आउँछ ल भाइ भन त?
हजुर, अब म 2-3 महिना चाहिँ आउँछु फेरि।
2-3 महिनापछि आउँछ।
हजुर हस्, एकदम एकदम ठिक।
ल है त भाइ, है ठिक छ नि, ल दाइले सिकाएको ठिक छ।